Suryaji, welcome to the podcast. पहिला आज हामी हाइड्रो एज एन इन्डस्ट्रीको बारेमा कुरा गरेर आएको छौँ।
Okay, thank you very much.
So हाइड्रोको चाहिँ अहिलेको स्टेटमा मैले धेरै यो स्टक मार्केटहरू त्यति बुझ्दिनँ, तर मलाई याद छ लकडाउनको बेलामा एकदमै हाइपमा आएको थियो, स्पेसली हाइड्रो होइन। मैले hydro as a industry stock मार्केटमा त्यतिखेर बुझेँ, किन जो पनि मेरो अराउन्डको मान्छे हाइड्रो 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 भनेर भन्थ्यो। तर वान पोइन्टमा पुगिसकेपछि अब अहिले हाइड्रोको स्टेट के छ, के कस्तो छ, मान्छेको एक्सपेक्टेसन्स मिट भइरहेछ छैन, हाइड्रोको पर्फर्मेन्सहरू के कस्तो छ?
अब यस्तो छ, अब पहिला नेसनल सिनारीबाटै जाउँ होइन त। नेसनल सिनारी कस्तो छ भने हामी नेपाल भनेको चाहिँ जलस्रोतमा धनी हामीसँग हामीले बुझेको भाषै त्यही हो, तर जलस्रोतमा पर्याप्त चाहिँ उ गर्न नसकेको, प्रगति गर्न नसकेको।
हो, बच्चादेखि सुन्दा।
तर के भयो भने जतिखेर निजी क्षेत्रलाई यसमा ल्याइयो त्यसपछि जलस्रोतमा चाहिँ निजी क्षेत्रको पेनिट्रेसन भयो र जलविद्युत आयोजनाहरू बने। त्यो गर्दै जाँदा सरकारले नीति नियम अन्तर्गत ल्याएर पुँजी मार्केटमा नि जलविद्युत आयोजनालाई ल्यायो। अब हेर्दाखेरि चाहिँ नि यसो अहिलेको इस्युमा हेर्दाखेरि जलविद्युतको सेयर एकदम हाईमा छ। अब साँच्चै तिनीहरूले राम्रो गरिरहेछन् त, त्यो एउटा चाहिँ क्वेसन जहाँबाट नि छ। किनभने यदि वित्तीय विवरण पढ्ने आयोजना अथवा कम्पनीका चाहिँ नि अवस्थाहरू हेर्ने हो भने त्यो अवस्था चाहिँ होइन। तर यो किन त्यसरी गयो भन्दा अब सेयर बजार भनेको कन्फिडेन्सको मार्केट हो, हेर्नु लगानीकर्ताको लागि उनीहरूले कुन ठाउँमा चाहिँ नि लगानीको अवस्था देखिन्छ त्यो हेर्ने हो। तर के छ भने जति गर्नुपर्ने हो, यसले जति आम्दानी गर्नुपर्ने हो त्यो आम्दानी चाहिँ देखिएको छैन भन्दा नि नाजुक अवस्था आउँछ वास्तवमा भन्ने हो भने। त्यो चाहिँ कस्तो देखिन्छ भने समग्रमा दुई तिन पोइन्टमा मैले कुरा गर्दाखेरि अब यसो सरकारी अकर्मण्यताको कारणले गर्दाखेरि हाइड्रो पावर कम्पनीले करिब करिब 17% आफ्नो आम्दानी गुमाएका छन्।
सरकारी कारण भन्नाले
अकर्मण्य, सरकारी भनेको टाइमली एप्रुभल नहुने।
अप्रुभल कस्तो कुराको?
धेरै छ, यो वनसँगको एप्रुभल होइन, त्यसपछि गएर नीति नियममा भएको उतार चढाव होइन, यी आदि कारणले 17% चाहिँ नि आम्दानी गुमाएको, जसमा चाहिँ प्राधिकरणसँग रिलेटेड चिज पनि छ। किनभने प्राधिकरणले जतिखेर जुन दस्तावेजमा चाहिँ हामी आयोजनाले जति उत्पादन गर्छ तिर्छौँ, उत्पादन नगरिकन हामीले बन्द गरे पनि तिर्छौँ, त्यसलाई चाहिँ टेक अर पे भनिन्छ।
एनइएले
एनइएले
लिए पनि नलिए पनि एनइएले तिर्नुपर्छ।
तिर्नुपर्छ। त्यो किसिमले ब्याङ्केबल भएको हो कि हाइड्रो पावर होइन। त्यस कारण सरकारी नीति नियममा भएको फेरबदल पनि नहुनु त्यो एक किसिमको चाहिँ नि अब के भनौँ यो नालायकीपन भन्छु म चाहिँ। किन भन्दा एउटा चिज एग्री गरेर त्यो काम नगर्नु, सरकारले बेला बेलामा यो सुविधा दिन्छु भनेर त्यो नदिनु, ती कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा वास्तवमा भन्ने हो भने उत्पादन चाहिँ कम भएको छ। जस्तो एउटा सामान्य कुरा गरौँ, आयोजना निर्माण भइसक्यो, प्रसारण लाइन बनाइदिइरहेको छैन, अनि के भन्छ भने कन्टिन्जेन्सीमा राख्छु, जति चाहियो म त्यति मात्र किन्छु, होइन भने म 5% पेनाल्टी तिरेर बस्छु भन्छ। त्यसले गर्दा न ब्याङ्क तथा वित्तीय संस्थाले 5%ले तिर्न पुग्छ, पुग्दैन। त्यसकारण दोस्रो चाहिँ के छ भने अब यो के अरे अरू नीति नियम नियामकीय निकायहरू छन्, ती नियामकीय निकायहरूले गर्नुपर्ने काम नगरेको कारणले गर्दाखेरि पनि यो क्षेत्र चाहिँ तहस नहस भएको छ। अझ विशेष गरी साना जलविद्युत आयोजनाहरू। अब सानाको किन ठुलाको किन भनेर यो उ गर्न खोज्दाखेरि मैले सानामा बढी अध्ययन गरेँ, ठुलाको पनि आफ्नै कथा व्यथा छ, तर सानामा कस्तो देखियो भने तपाईँको चाहिँ अहिले हामी 1990देखि जतिखेर चाहिँ जुन डेमोक्रेटिक मुभमेन्ट आयो, एउटा फ्री मार्केट इकोनोमीमा मुभ भइसकेपछि निजी क्षेत्र आइसकेपछि एउटा ऐन नियम बनेर जब यस आर्थिक क्रियाकलापहरू माथि आए, त्यसपछि जलविद्युत क्षेत्र त्यो मध्येको एउटा प्रोमिनेन्ट सेक्टर हो कि।
त्यसअनुसार जतिखेर त्यहाँ कमिटमेन्ट गरेका कुराहरू छन्, ती कमिटमेन्ट गरेका कुराहरू पुरा नहुनु पनि यो क्षेत्रको लागि चाहिँ दुर्भाग्य भएको छ, होइन। अब त्यसमा चाहिँ त्यतिखेर जुन रेट तय गरेको थियो नि, त्यही रेटमा बिजुली बेच्दाखेरि अहिले चाहिँ ती कम्पनीहरू तहस नहस भएका छन्। उत्पादन कम छ, क्लाइमेट इम्प्याक्ट छ, पानी छैन, पानीको मल्टिपल पर्पज छ, सेम खोलाबाट अन्य पर्पजको लागि पानी लगिदिइरहेछ, होइन। प्रसारण लाइनहरू यति कमजोर छन् कि त्यहाँ चाहिँ नि हामीले निरन्तर उत्पादन गर्न सकेका छैनौँ, होइन। अनि त्यसपछि आएर प्रसारण लाइनहरू टाइमली नबन्दाको कारणले गर्दा वैकल्पिक व्यवस्था मार्फत गर्नु पर्दाखेरि उत्पादन गर्न सक्ने बिजुलीको पनि 60% पनि उत्पादन पठाउन सकिएन कि ट्रान्समिसन लाइन कन्सटेन्ट सबस्टेसन नभएको कारणले गर्दा। यी धेरै कुराहरूले यो क्षेत्र चाहिँ तहस नहस भएको छ, होइन। अब त्यही मैले चाहिँ 35वटा चाहिँ अलिकति कमजोर र 110वटा आयोजनाहरूको अध्ययन गर्दा 35वटा मध्ये झन्डै झन्डै 20वटा आयोजनाहरू नाजुक वित्तीय अवस्थामा छन्।
सो टोटल 35वटा हाइड्रो पावर प्रोजेक्ट।
तथापि होइन, अब सरसर्ती हेर्दाखेरि हामीले दुई किसिमले हेर्नुपर्छ। 10 मेगावाटभन्दा साना 110वटा छ।
ओके।
हाम्रो सानाको क्याटेगोरी भनेको 25 मेगावाट हो। त्यो हेर्दा 137वटा प्रोजेक्ट छन्। 10 मेगावाटभन्दा साना 510 मेगावाटका छन् भने 25 मेगावाटभन्दा साना करिब 1500 मेगावाटका छन् आयोजना। यी आयोजनामा 10 मेगावाटभन्दा साना आयोजनाहरू वित्तीय हिसाबले एकदमै कमजोर अवस्थामा छन्। सरस्वती एउटा चाहिँ अब त्यसमा अझ थप डिटेलमा जाउँला। सरस्वती हेर्ने हो भने उनीहरूको खर्च र चाहिने उत्पादनको अवस्था हेर्ने हो भने वार्षिक चाहिने झन्डै झन्डै 151 53% खर्च छ भने 100% आम्दानीको हिसाबले हेर्ने हो भने त्यस्तो अवस्था देखिएको छ भने यो चाहिँ के हो भने यिनीहरूको भ्यालु डिग्रेड हुँदै जाने हो, वित्तीय हिसाबले ब्यालेन्स सिट कमजोर हुँदै जाने हो।
सो 53%को लसमा छ भन्नु भने कसरी अपरेट गरिरहेछ त अहिले?
त्यो लसमा छ। अब कसरी बाँचे भन्दा एउटा चाहिँ के भन्छ नि, ब्यालेन्स सिटमा देखिने नीतिगत कुराहरू छन्, जसमा के भन्छ यो क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट भएको हुनाले यसको डेप्रिसिएसन लस नै 36देखि 40%। त्यो भनेको नि डेप्रिसिएसन लस भने, डेप्रिसिएसन भनेको के हो भने एउटा certain over the time period त्यति पैसा त्यो कम्पनीमा हुनुपर्छ भनेर रिजर्भ राख्ने गर्नुपर्छ। जब कमाउँदै कमाउँदैन भने त त्यो त नेगेटिभ भ्यालु हो। ब्याङ्क तथा वित्तीय संस्थालाई सामा ब्याज गरेर 70% करिब करिब 77% तिर्नुपर्छ भनेपछि झन्डै 100 क्रस गरिसक्यो, होइन, 117% आइसक्यो। अनि रोयल्टी लगायतको अप्रत्यक्ष करहरू 15%को हाराहारी छ। त्यसपछि गएर अरू नियामकीय निकायहरूको फीहरू छ, त्यो पनि करिब करिब 10%को हाराहारी हुन आउँछ। त्यसपछि गएर सञ्चालन सम्भार खर्च त्यो करिब करिब 10 मेगावाट, 1 मेगावाटदेखि 10 मेगावाट हिसाब गर्ने नि 18%देखि 10 मेगावाटको लागि 11-12% जस्तै अन एन एभरेज भनेको त्यो 16-17% हो। त्यो यो सबै हिसाब गर्दाखेरि तपाईँको 150% पुग्छ। अब बाँचे कसरी भन्नुहुन्छ भने अर्को एउटा पुँजी बजारको कन्सेप्ट आयो, जहाँ आइसकेपछि यिनीहरू पब्लिकमा गए, राइट। त्यसपछि के गर्नु, पब्लिकमा जाँदाखेरि आइपिओले निकाल्न पाइयो, राइट निकाल्न पाइयो। त्यो राइट निकालिसकेपछि एक हिसाबले केही समय रेगुलर भयो, तर ओभरअल वित्तीय अवस्था हेर्दाखेरि त यिनीहरू त वार्षिक 17-18%ले यिनीहरूको इक्विटीमा ह्रास आइराखेको छ, इक्विटी लस भइराखेको छ। अब उदाहरण लिउँ न, तामाकोसीको नेटवर्थ भनेको अहिले 35 रुपियाँ छ। तामाकोसी जस्तो 456 मेगावाटको प्रोजेक्टको त होइन, आम्दानीको हिसाबले यत्रो ठुलो प्रोजेक्ट कसरी यो भयो भन्दा ब्यालेन्स सिटमा हेर्दा 35 रुपियाँ कसरी, 65 रुपियाँ कसरी गुमायो त भन्दा सबै यी चिजहरू हो नि त। अब यो फाइनली यो कहाँ गएर जोडिन्छ भन्दा यसले आम्दानी गर्ने हो, आम्दानी गर्ने बिजुली र बिजुलीको रेट भन्नाले यी आयोजनालाई दिएको बिजुलीको रेट जस्टिफिएबलै रहन्छ। किन घट्दै गयो भने त जस्टिफिएबल बनाउनु पऱ्यो नि त, होइन। यो त अहिले ब्ल्याक एन्ड व्हाइटमा आएको चिज हो, होइन।
त्यसकारण अब यसलाई चाहिँ नि सुधार गर्नुपर्छ। किन भन्दा आयोजना चल्छन् तर कम्पनीहरू घाटा हुँदै जान्छन्, लगानीकर्ताहरूको कन्फिडेन्स लुज हुँदै गर्छ। अब तपाईँलाई भनिराखौँ, टेन्टेटिभली मेरो चाहिँ सामान्य एउटा सर्वेमा पहिला भनौँ न 72-73 सालमा यो क्षेत्रमा लगानी गर्ने 1500 डेडिकेटेड इन्डिभिजुअल्स थिए। डेडिकेटेड, उनीहरूले चाहिँ इक्विटी इन्जेक्ट गर्थे। अहिले त्यो घटेर 600मा आएको छ। भनेको के भने साना लगानीकर्ता यसमा आकर्षित छैनन्। अब ठुलामा अलिकति अझै पनि क्रेज छ, ठुलामा अहिले दिएको दरले चाहिँ खाम्न सक्ने देखिया छ र त्यसमा क्रेज छ। सानामा त्यो क्रेज छैन। ब्याङ्क तथा वित्तीय संस्थाले पनि 10 मेगावाटभन्दा सानालाई हामी फाइनेन्स क्लोजै गर्दैनौँ। कतिपयले त बोर्डमा निर्णय गरेपछि 10 मेगावाट सानालाई गर्दैन गर्ने भनेर। अब यो रह्यो के त भन्दा अहिले मैले डाटा भने नि, ल ठिक छ, साना अब गर्नु सकेन भने बिजनेस कहिलेकाहीँ ड्रप गर्नुपर्छ भन्ने एक किसिमको स्कुल अफ थट हुनसक्छ होइन। तर के छ भने यो साना भनेको अहिलेको हाम्रो जडित क्षमताको 60% छ। यसलाई चाहिँ नि हामीले चाहिँ ड्रप गराउने अथवा नीतिगत सुधार रिफर्म ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ नि अगाडि नबढाउने हो भने के अब हाम्रो जडित क्षमता जुन कुरो गरिरहेको छौँ अहिले 3300 मेगावाट पुग्यो भनेर झन्डै झन्डै 1500 मेगावाट भन्दा बढी नै यिनीहरूको छ भने यिनीहरूलाई जोगाउनु पर्दैन।
सो 60% चाहिँ स्मल स्केलमै छ।
स्मल स्केलमै छ।
ओके, सो त्यो थुप्रै भए पनि तिनीहरूले कम्बाइन्ड वेमा चाहिँ 60% चाहिँ।
एक्ज्याक्टली। अब नेसनल सिनारीमा हेर्नुहुन्छ भने ल है, अझ म नेसनल इन्टरनेसनल सिनारीमा हेर्नुहुन्छ भने के हुन्छ, चाइनामा मात्रै can you guess कति हजार मेगावाट होला? यसो जस्ट ऱ्यान्डम गेस, चाइनाले कति हजार मेगावाट स्मल हाइड्रो बनायो बिलो 10का?
कतिवटा?
कति मेगावाट बराबरको? वटा।
नो आइडिया। मेगावाटको कन्सेप्टमा नो आइडिया कति होला।
1990मा 43,000 मेगावाट थियो। अहिले रिसेन्टली एउटा चाहिँ अपरिष्कृत भनौँ न प्रोभिजनल फिगर चाहिँ नि झन्डै झन्डै 70,000 मेगावाट, जब कि सानो मात्रै होइन।
सानो मात्र,
अनि टोटल इन्स्टल क्यापेसिटी चाहिँ उनीहरूको करिब 4 लाख हाराहारीमा हाइड्रो छ। त्यसपछि साना त्यति छन् कि, भनेपछि उनीहरू सस्टेनेबली त्यसलाई अपरेट गरिरहेछन् भने हामीले नेग्लेक्ट गरिरहेछौँ। यो नेग्लेक्ट गर्ने यही किसिमले नेग्लेक्ट गर्दै जाने हो भने चाहिँ हाम्रो यो ऊर्जा क्षेत्र नै तहस नहस हुने स्थिति छ। किन थाहा छ? प्राधिकरणले त आयोजना बनाएको छैन। अब म तहस नहस भनेको अब ऊर्जा सुरक्षातिर हेरौँ न, 1500 मेगावाट अहिले कोल्याप्स हुने स्थिति एकैचोटि नहोला, 5 वर्षमा होला, 10 वर्षमा होला होइन। लगानी पनि लगानी गर्ने लगानीकर्ताहरू पनि डिस्करेज हुँदै जान्छन् होइन। अब एकैचोटि त हाइड्रो बन्दैन। यदि ऊर्जा सुरक्षाकै कुरा गर्ने हो भने अहिले सानाले त्यो चिज चाहिँ नि थेगिराखेका छन् ठुलो नबनाउँदासम्म है। ठुलो भनेको अब ऊर्जा सुरक्षाको किसिमले हामीसँग त अहिलेको माग र उत्पादनको सन्तुलनलाई हेर्ने हो भने बर्सातमा हामीले चाहिँ नि इन्डिया बेचिरहेछौँ, त्यो एउटा बाटो मात्रै छ। हिउँदमा त्योभन्दा बढी मात्रामा इन्डियाबाट किनिरहेछौँ। अनि बर्सात भनेको कति हुन्छ, म 2 देखि 3 महिना हो, बाँकी 9 महिना त हामीले किन्नै पर्ने स्थिति छ नि त। अनि ऊर्जा सुरक्षामा हामी कहाँ छौँ त? हामीले रिजर्भायरहरू बनाउनु पर्दैन, राज्यले प्राधिकरणले आयोजना बनाएकै छैन। जति पनि बनेका छन् या त पब्लिक इन्टिटी छन्, प्राधिकरणका केही सब्सिडियरी छन् होइन, नत्र निजी क्षेत्रकै छ। अब निजी क्षेत्र यति आक्रामक छ कि उसलाई एउटा चाहिँ नि कन्ड्युसिभ चाहिँ नि इन्भाइरोमेन्ट दिने हो भने अब आउने 5 वर्षमा नेपालको इन्स्टल क्यापेसिटी 7000 मेगावाट क्रस गर्छ। त त्यो चिज चाहिँ नि बगाउने, त्यो बिजुली चाहिँ नि तारमा त बगाउनु पऱ्यो नि, बगाउने ठाउँ छैन। विगत 15-16 वर्षदेखि प्रसारण लाइनका कुराहरू चाहिँ नि कुरा मात्रै भइरहेछन्, बन्न सकेका छैनन्। केही बनेका छन्, तिनले पनि धान्न नसक्ने स्थिति भइसक्यो। अब बढी भएको बिजुली बेच्ने भनेको छ, जम्मा एउटा लाइन छ, त्यसको क्यापेसिटी भनेको मुस्किलले 1000 मेगावाट हो।